पाइँदैन,
पाइँदैन, पाइँदैन।
कानुन व्यवसायलाई पिट्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
अराजकहरू होसियार,
होसियार, होसियार।
राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले विशेष गरी यो कानुनको बहस पैरवी गर्ने एउटा कानुनको विज्ञ व्यक्तिलाई जुन खाले चाहिँ लछार पछार गर्ने, कुटपिट गर्ने।
अदालतमा दुई पक्ष हुँदा एउटा कानुन व्यवसायीले आफ्नो पक्ष राख्दाखेरि उसले हातपात गर्नु पाएको छ, उसले कुटपिट खाएको छ भने यो कस्तो लोकतन्त्र हो?
वरिष्ठ अधिवक्ता हुनुहुन्छ, विद्वान व्यक्ति हुनुहुन्छ, उनीमाथि यसरी साङ्घातिक रूपमा आक्रमण हुनु भनेको यो न्यायालयलाई नै प्रहार गर्नु हो र यो सम्पूर्ण राज्य व्यवस्थामाथि नै प्रहार गर्नु हो र यो सिङ्गो लोकतन्त्रमाथि नै प्रहार गर्नु हो।
तर आक्रमणमा नउत्र्यौँ, सोचेर विचार गरेर मात्र उत्र्यौँ र कार्यकर्ताहरू बन्न छोडौँ, झोले कार्यकर्ताहरू बन्न छोडौँ र आफ्ना टाउके नेताहरू, भ्रष्टाचारी नेताहरूको गुलामी गर्न छोडौँ।
कानुन व्यवसायीहरूको लागि चाहिँ एकदम दुःखको कुरा हो। भोलि बिहान हामीले गएर कतै गएर बहस गर्ने क्रममा चाहिँ हामीले कुटाइ खानुपर्छ भने भोलि बिहान हामीले बहस नै किन गर्ने खालको प्रश्न पनि उठाएको छ।
राणा जहानीय शासनतिर गइरहेको यो रास्वपा भनौँ, पार्टी भनौँ अथवा यी समूहका मान्छेहरूले यो हरकत चाहिँ देखाएका छन् र एउटा अधिवक्ता जसलाई विद्वान भनिन्छ त्यस्तो मान्छेमाथि चाहिँ हातपात गर्नु भनेको एकदमै निनर्म र कर्तुत हो।
वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले रवि लामिछानेको पक्षबाट मुद्दा हेर्दैन थियो होला। भन्न चाहन्छु भने यदि कानुन व्यवसायीहरूको कुनै पार्टी हुन्थ्यो भने, कुनै किसिमको पार्टीको मुद्दा मात्र हेर्ने हुन्थ्यो भने।
विद्यार्थी साथीहरू र कानुन व्यवसायीहरूको सक्रियतामा जुन एउटा आजको यो विरोध सभा भइरहेको छ, यो प्रति मेरो ऐक्यबद्धता व्यक्त गर्न चाहन्छु र हिजोको घटनाको विषयको सन्दर्भमा केही आफ्ना अभिमतहरू व्यक्त गर्ने अनुमति चाहन्छु। वास्तवमा पत्रकार बन्धुहरू तथा सम्पूर्ण न्यायप्रेमी साथीहरू समक्ष हिजोको घटनाका कुराको सन्दर्भमा जुन एउटा चलिरहेको अदालतमा विचाराधीन रहिरहेको मुद्दा ठगी तथा सङ्गठित अपराधसँग सम्बन्धित जुन स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेड प्रतिपादी नेपाल सरकार वादी भएको ठगी मुद्दामा पक्षको तर्फबाट, पीडितहरूको तर्फबाट बहस पैरवी गरेर बाहिर निक्लने क्रममा जुन अराजक समूहहरूले, जुन एउटा अमुक पार्टी समर्थित व्यक्तिहरूले, अझ भनौँ
कानुन व्यवसायमाथि भएको हमलाको लागि पक्कै पनि होइन। हाम्रो देश लोकतन्त्र, लोकतन्त्र, लोकतन्त्र भन्छ। यहाँ सामान्य मान्छेले पनि आफूले विरोध गर्न पाउने अधिकार
पनि राजनीतिक दलका कार्यकर्ता हुन्। म यो के भन्न चाहन्छु भने एउटा सेवामूलक पेसामा आज वकिल कुटे, भोलि डाक्टर कोट्लान्, पर्सि मास्टर कोट्लान्, पर्सि इन्जिनियर कोट्लान्, यसरी सेवामूलक पेसामा भएका व्यक्तिहरू यो देशलाई योगदान।
अर्को कुरा चाहिँ के छ भने कानुन व्यवसायीले पाउनुपर्ने सुरक्षा खोइ त? त्यहाँ अदालतमा हुँदाहुँदै उहाँमाथि जुन हातपात भएको छ यसमा सुरक्षा प्रशासनमा पनि एउटा प्रश्न खडा हुन्छ। र अहिले पाएको समाचार अनुसार हिजो जुन भएको हातपात छ त्यसमा दुईजना व्यक्तिलाई गिरफ्तार उहाँहरूले गर्नुभएको छ। यसको लागि प्रहरी प्रशासनलाई हृदयदेखि धन्यवाद गर्छु र साथसाथै उहाँहरूले यस कदममा जो व्यक्तिले यस्तो अराजकता शैलीमा एउटा मान्छेलाई एउटा कानुन व्यवसायमाथि हमला गरेको छ त्यसलाई कडाभन्दा कडा सजाय होस्, उसमाथि कडा अनुसन्धान पनि होस् र मात्र यो व्यक्ति विशेष होइन, त्यो दलको कुनै कार्यकर्ता छ भने उसमाथि, त्यो दलमाथि पनि कुनै कारवाही होस्। र त्यो दल, एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने हिजोको जुन बहस छ त्यो एउटा सामान्य बहस होइन। रवि लामी हजुर ए ओके, रवि लामिछानेले जुन सहकारी अपचलन मुद्दामा बहस हुँदैछ त्यसमा भएको बहसमा एउटा साधारण जनताको तर्फबाट बहस पैरवी गर्दाखेरि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले एउटा निःशुल्क बहस पैरवी गर्दाखेरि, सामाजिक कार्य गर्दाखेरि उहाँले जुन हिसाबले अपमान हातपात सहनु परेको छ त्यो हाम्रो समाजको लागि एकदमै निन्दनीय छ।
चारैतिर हेरौँ न।
र हामी ल क्याम्पसका सम्पूर्ण विद्यार्थी, कानुनका जति पनि विद्यार्थी छौँ, कानुन व्यवसायीप्रति भएको यो घटनालाई घोर भर्त्सना गर्छौँ र यसको कडाभन्दा कडा सजाय होस्। र साथसाथै आज यस प्रोग्राममा उपस्थित भइदिनु भएको सम्पूर्ण विद्यार्थी साथीहरूलाई, मिडियाकर्मीहरूलाई, हाम्रो अग्रज अधिवक्ता सरहरूलाई र प्रहरीहरूलाई पनि म यसबाट धन्यवाद ज्ञापन गर्छु। र यसपछि हाम्रो कार्यक्रम चाहिँ हल्का हामी र्याली गर्छौँ र त्यो सकेपछि हाम्रो कार्यक्रम सक्छ।
खडा गरेको छ कि भोलि हामी लयर भएपछि, अहिले हामी लयर छौँ, भोलि कसको मुद्दा हेर्ने कसको मुद्दा नहेर्ने, मान्छे हेरेर मुद्दा हेर्ने पनि के छ त भन्दाखेरि अब त्यस्तो समस्या आइपर्ने चाहिँ देखिन्छ। र हामी अब न्यायपालिकालाई इन्डिपेन्डेन्ट र स्ट्रङ बनाउनु भन्दा पनि न्यायपालिकालाई घेरेर लथालिङ्ग गरेर न्यायपालिकालाई आफूले देखाए अनुसारको चाहिँ फैसला।
योगदान दिने व्यक्तिहरूलाई कुट्दै लखेट्दै यो देशबाट धपाउने हो भने भोलि यो देश बनाउने कसले, भोलि यो देशमा शिक्षा दिने कसले, भोलि यो देशमा कानुनी सेवा दिने कसले? त्यसैले म सम्पूर्ण नेपाली नागरिकहरूलाई आह्वान के गर्न चाहन्छु भने आजैका मितिदेखि हामीले बाउ बन्न छोडौँ, आजैका मितिदेखि हामीले कमरेड बन्न छोडौँ, आजैका मितिदेखि हामीले दाइ भाउजू बन्न छोडौँ। पहिलोको कुरो त हामी सम्पूर्ण नेपाली नागरिक हौँ, नागरिक भएर सोचौँ र यसरी कानुन व्यवसायको एउटा धर्म के हुन्छ भने उसले पक्ष र विपक्ष दुवैतर्फबाट बोल्न पाउँछ होला, वितृष्णा हुन पाइयो, असन्तुष्टि जनाउन पाइयो, किनभने कानुनभित्र इजलासभित्रको कुरा बाहिर नेपाली जनतालाई थाहा नहुन सक्छ, जानकारी नहुन सक्छ, जिज्ञासा राख्न पाइयो, तर त्यसको पनि त बुझ्ने सम्बन्धित निकाय हुन्छ। घरमा गएर अनलाइनमा आदेश हेर्न सकियो, पूर्णपाठ हेर्न सकियो, तर मैदानमै गएर कानुन व्यवसाय कुटिन थालियो भने भोलिको यो न्यायतन्त्र कहाँ जाला, स्वतन्त्र न्यायपालिका कहाँ जाला? भोलि जनतामा चाहिँ कानुनप्रतिको विश्वास होला कि नहोला, कानुन व्यवसायप्रतिको विश्वास होला कि नहोला? म यो अब एउटा के डर देख्न लागिरहेको छु भने भोलिको दिनमा विद्यालय, पसल, स्कुल लगायत अदालत सबै ठाउँ चाहिँ राजनीतिमय हुन थाल्यो। राजनीतिक कार्यकर्ताहरू उत्पादन गर्ने एउटा भर्ती गर्ने एउटा केन्द्र मात्रै हुन थाल्यो। यसले भोलि समाजमा एउटा विकराल रूप ल्याउन सक्छ। यसले भोलि समाजमा एउटा अपारदर्शिता र कानुनी शासनको चाहिँ पालना नहुने कन्डिसन ल्याउन सक्छ। त्यसैले म सम्पूर्ण नेपाली नागरिकहरूलाई के आह्वान गर्न चाहन्छु भने यदि हामी राजनीतिक वितृष्णामा छौँ, हामीलाई केही कुरा असन्तुष्टि छ, चित्त बुझ्या छैन भने बाहिर आउँ, समाजमा आउँ, खुलेर बहस गरौँ, त्यसको विरोध गरौँ।
कस्तो खालको हामीलाई एउटा पाठ सिकाएको हो र हामीले चाहिँ हामी अब आउने पुस्ताहरूलाई चाहिँ के सिकाउने र हामीले के सिक्ने भन्ने मूल प्रश्न यहाँ उठाउँछ। किनकि यो घटना साँच्चीकै आपत्तिजनक छ। कुनै पनि व्यक्तिले कुनै पनि अधिवक्तालाई आफ्नो पक्षका निमित्त बहसका लागि, बहस पैरवीका लागि त्यहाँ राख्न पाउँछ, त्यो संवैधानिक अधिकारको कुरा हो। र यो जति पनि लोकतान्त्रिक मुलुकहरू छन्, जति पनि कानुनी राज्य भएका मुलुकहरू छन् र विधिको शासन जहाँ छ त्यहाँ यो कुरा स्वीकार्य हुन्छ कि पक्ष वा विपक्षबाट मुद्दा हेर्न पाउनुपर्छ कानुन व्यवसायीले। तर एउटा कानुन व्यवसायी जो आफैमा सक्षम व्यक्ति हुनुहुन्छ, आफैमा वरिष्ठ।
विपक्ष, उहाँको चाहिँ विपक्षबाट बहस गर्दै गर्दा उहाँले आक्रमण को फेस गर्नुपर्छ अथवा आक्रमण सहनुपर्छ भन्ने त्यो चाहिँ हामी कानुन व्यवसाय आफैमा गलत र आफैमा सही चाहिँ कहिले पनि हुँदैनन्। उनीहरूले जुन कुनै पक्षबाट बहस गर्नलाई उनीहरू नियुक्ति भएको हुन्छन्, उनीहरूले त्यही सोही पक्षबाट नै बहस गर्नुपर्छ, चाहे त्यो गलत होस् अथवा सही होस्। दिनेश त्रिपाठीज्यूले पनि त्यही गर्दा गर्दै पनि उहाँको रवि लामिछाने विरुद्ध बहस गर्दै गर्दा उहाँको कार्यकर्ता अथवा उहाँका पार्टीका कोही सदस्यहरू अथवा बाहिरका उहाँको लामिछानेज्यूको समर्थकले आएर त्रिपाठीजीमाथि आक्रमण गर्नु भनेको हाम्रो यो विधिको शासन राम्रोसँग स्थापित हुन नसकेको कुरा पनि बुझ्न सकिन्छ। अथवा त्यो चाहिँ के पनि बुझ्न सकिन्छ भन्दाखेरि हामी आफ्नो विचारहरू, आफ्नो कर्महरू गर्नलाई चाहिँ हामीलाई चाहिँ स्वतन्त्रता दिएको छैन। अनि फेरि पुनः हाम्रो यो समाज फेरि राणाकालीन समाजतर्फ ढल्किँदै गएको पनि देख्न सकिन्छ।
व्यवहार प्रस्तुत गर्ने, जथाभावी बोल्ने र साङ्घातिक ढङ्गको हमला गर्ने जुन प्रयत्न गरिएको छ त्यो वास्तवमा कानुनको नजरमा एउटा ठुलो किसिमको चाहिँ गलत क्रियाकलाप हो भन्ने कुरा हामीले निचोड निकालेका छौँ। यति मात्र होइन, एउटा कानुन व्यवसायी भइसके पश्चात कानुन व्यवसायीको सङ्गठन Nepal Bar Association, Democratic Lawyers Association, त्यस्तै गरी काठमाडौँ जिल्ला बार एसोसिएसन लगायत नेपालभरका 90वटै बार इकाइले पनि यो सन्दर्भमा घोर भर्त्सना गरेर यो घटनाको सम्बन्धमा विज्ञप्ति निकालिसकेको अवस्था छ। वास्तवमा एउटा व्यक्तिलाई संविधानले, एउटा व्यवसायीलाई संविधानले चिनेको एउटा मात्र पेसा भनेको त्यो कानुन व्यवसायीको पेसा हो। त्योभन्दा अन्य पेसालाई संविधानले चिनेको वा पहिचान गरेको पेसा होइन। जुन एउटा कानुन व्यवसायी जस्तो एउटा प्रेस्टिजियस, एउटा रेपुटेड प्रोफेसनमा अगालेको एउटा व्यक्तिलाई र एउटा पक्षको स्वतन्त्र रूपमा प्रतिनिधित्व गरेको व्यक्तिलाई जुन एउटा पूर्वाग्रहीपूर्ण ढङ्गबाट, जुन अमानवीय ढङ्गबाट साङ्घातिक रूपमा हमला गरेको छ, त्यसको जवाफदेहिता, त्यसको मूल्य र त्यो प्रतिको उत्तरदायित्व पक्कै पनि त्यो दल सम्बद्ध नेतृत्वले पक्कै पनि निर्वाह गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी जुन एउटा जनतामा विभिन्न किसिमका चाहिँ भ्रमहरू सिर्जना गर्दै सत्ताको आरोहण समेत गरेर आज निजके त्यो पार्टीको नेतृत्व गरेका सभापति सहकारी ठगी जस्तो प्रकरणमा देशैभरका विभिन्न अदालतहरूमा मुद्दा चल्दै गर्दाखेरि, सुनवाई हुँदै गर्दाखेरि सुनेजी ढङ्गबाट हामीले सुन्यौँ, हामीले थाहा पायौँ पोखरामा समेत ती बस पैरवी गर्ने अधिवक्ता तिनै दिनेश त्रिपाठीलाई त्यहाँ समेत दुस्साहस त्यो प्रयत्न गरिएको थियो अरे आक्रमणको। सायद काठमाडौँमा त्यो अनुकूलता पायो होला, मिल्यो होला, तर कानुनले कसैलाई पनि छुट दिँदैन। कानुनले भन्छ कानुनको अनभिज्ञता क्षम्य हुँदैन। Whatsoever the people high, law is always higher than them भन्छ। जो व्यक्ति जति नै सुकै माथि होस्, कानुनभन्दा माथि कोही पनि हुँदैन। कुनै दल सम्बद्ध हुँदैमा त्यसले राजनीतिक संरक्षण प्राप्त गर्नुपर्छ भन्ने कुरामा लाग्यो भने अराजकता मौलाउँदै जान्छ। आज यो प्रवृत्तिलाई हामीले निरुत्साहित गर्छौँ भने भोलि कोही पनि कानुन व्यवसायी, कोही पनि कानुन अध्ययन गर्ने विद्यार्थी यसबाट चाहिँ सुरक्षित रहन सक्ने अवस्था रहँदैन। तसर्थ यस्ता किसिमका जघन्य किसिमका चाहिँ क्रियाकलापहरू ठुलो घटना हुन सक्थ्यो होला, त्यहाँ भएका केही अदालतकै नजिक यो गलत किसिमको क्रियाकलाप हुँदै गर्दा त्यहीँ रहेका अन्य केही कानुन व्यवसायी साथीहरूले उहाँलाई अलिकता संरक्षण दिँदै गर्दाखेरि र सुरक्षाकर्मी साथीहरूले पनि जुन खाले त्यहाँ सहयोग गर्नुभयो, त्यो भिडलाई नियन्त्रण गर्ने प्रयास गर्नुभयो, उहाँहरूको भूमिकाको पनि सराहना गर्न चाहन्छु। यदि तत्काल त्यो रेस्पोन्स हुन सक्थेन भने ठुलो किसिमको चाहिँ जीवधनको क्षति हुन सक्ने अवस्थाको विद्यमानता थियो। आज कानुन व्यवसायी जसले व्यक्तिको अधिकारका सन्दर्भमा स्वतन्त्र रूपमा वकालत गर्छ, त्यस्ता व्यक्ति नै यो मुलुकमा सुरक्षित रहन्छ भने म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। नेपाल सरकारको आज मात्र भर्खरै मात्र हामीले प्रहरी वृत्त सिंहदरबारमा जाहेरी दरखास्त दर्ता गरेर आएका छौँ। ज्यान मार्ने उद्योगको जाहेरी भर्खरै मात्र दर्ता गरेर आएका छौँ। त्यस्ता किसिमका पात्र र प्रवृत्तिलाई हामीले निरुत्साहित गर्नुपर्छ, कानुनी कटघरामा ल्याउनुपर्छ। यसको अनुसन्धान गरेर निज व्यक्ति परिचालित हो या स्वतःस्फूर्त गरेको हो, कसैको निर्देशनमा गरेको हो या आवेगमा आएर गरेको हो, त्यो कुराको सत्य परीक्षण हुनैपर्छ भनेर हामीले न्यायिक प्रक्रिया अवलम्बन गर्नको निम्ति जाहेरी दरखास्त समेत दर्ता गरिसकेको अवस्था छ। यो प्रक्रियालाई पनि कहीँ कतैबाट किन्तु परन्तु कसैबाट पनि प्रभाव पार्ने काम नहोस्। हामी यही मिडिया मार्फत, यही कोण सभा मार्फत नेपाल सरकारको, नेपाल प्रहरीको अनुसन्धानमा रहनुभएका सम्पूर्ण व्यक्तिहरूको ध्यानाकर्षण गराउन चाहन्छु र कोही व्यक्ति पनि न्यायको सुविधाबाट वञ्चित हुन हुँदैन। नेपालको संविधानले पक्षको प्रतिनिधित्व गर्न पाउने अधिकार कानुन व्यवसायलाई दिएकै छ, चाहे त्यो अपराधी होस् चाहे त्यो पीडित होस्। त्यो अपराधी हो भन्ने कुराको प्रमाण अथवा पुष्टि पछि अदालतले गर्ने विषय रह्यो। जो व्यक्ति तर अभियुक्त होस् या पीडित भनिएको व्यक्ति होस्, प्रतिनिधित्व गर्न कानुन व्यवसाय स्वतन्त्र रूपमा पाउँछ। यो अधिकार सुरक्षित हुनुपर्छ। आज न्यायपालिकाको एउटा one of the major stakeholder कानुन व्यवसायमाथि गरिएको यो साङ्घातिक हमला वास्तवमा तपाईँ हामी कोही पनि यो जुनसुकै समयमा पनि हमलाको शिकार हुन सक्ने अवस्थामा छौँ भन्ने कुराको एउटा ज्वलन्त दृष्टान्त। सामान्य नागरिक त कुरै छोडौँ, कानुन व्यवसायी सुरक्षित छैन भने नागरिक कहीँ पनि सुरक्षित छैन। आज हामीले नागरिकको स्तरमा रहेर यो कुरा गरिरहेछौँ। यो कोण सभा मार्फत म यो कुरा पनि याचना गर्न चाहन्छु। म आफै पनि एउटा कानुन व्यवसायी, कानुनको वकालत गर्ने व्यक्ति र एउटा पेसागत सङ्गठन डेमोक्रेटिक लयर एसोसिएसनसँग आबद्ध भएको एउटा व्यक्ति जसले प्रजातान्त्रिक मूल्य मान्यता, मानव अधिकारको विशेष रूपमा वकालत गर्छौँ। त्यो कुराको सन्दर्भमा हाम्रै पेसासँग सम्बन्धित व्यक्तिमाथि भएको प्रहारका विरुद्ध घोर भर्त्सना गर्दै आजको यो विशेष जुन कार्यक्रम गर्नुभएको छ, यहाँहरू यो कार्यक्रमको संयोजन गर्ने व्यक्तिहरू जो जति हुनुहुन्छ, विद्यार्थी साथीहरू, सुदीप शाह लगायतका साथीहरू यहाँ जति पनि हुनुहुन्छ नेपाल क्याम्पस आबद्ध सम्पूर्णलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यो न्यायको लडाइँमा निरन्तर साथ दिनको निम्ति हामी भिडतन्त्रमा विश्वास गर्दैनौँ। We don't believe in mobocracy, we just believe in democracy and human rights and rule of law. तसर्थ साथीहरू, अब हाम्रो न्यायिक लडाइँ निरन्तर जारी रहन्छ। त्यस्ता किसिमका पात्रको कुप्रवृत्ति विरुद्ध अब लड्ने पालो तपाईँ हाम्रो पुस्ताको लागि, तपाईँ हाम्रो संरक्षणको लागि, तपाईँ हाम्रो न्यायको लागि, सम्पूर्णको ऐक्यबद्धताको लागि।
त्यसकारण म त्यस अराजक समूहहरूलाई भन्न चाहन्छु, कानुन व्यवसायहरूले पार्टी अनुसारको मुद्दा हेर्दैन। त्यसैले तपाईँहरूले को धेरै नजिरहरू छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यूले हिजो भुटानी शरणार्थी काण्डमा होस् कि हिजो एउटा के भन्छ दलितमाथिको हत्या, दलितहरूलाई हत्या गरेको बेला होस्, चाहे अन्य विभिन्न मुद्दामा दिनेश त्रिपाठीज्यूले आफू बहस गर्नुभएको हो। त्यति बेला त कुनै अराजक समूहहरूले आक्रमण गरेको थिएन नि त। तर आज नयाँ भनाउँदाहरूले नयाँ किसिमको आक्रमण सुरु गरिएको छ। त्यो आक्रमण कानुन व्यवसायमाथिबाट सुरुवात गरेको थियो छ। आजसम्म इतिहासमा छैन त्यस्तो कुनै नजिरहरू कि बहस गर्दै गर्दाखेरि कानुन व्यवसायमाथि नै हातपात गरेको। तर हिजोका नयाँ दलको नयाँ भन्ने जान्नेलाई छान्ने भन्नेहरूको उत्पादन हुँदाखेरि आज जान्नेलाई छान्ने भनेको त अराजक उत्पादन गर्ने समूहको रहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने देखियो। त्यसकारण म फेरि पनि के भन्न चाहन्छु भने यो कानुन उत्पादन गर्ने ठाउँदेखि यो नयाँले जान्नेलाई छान्ने होइन, नयाँले अराजकलाई छानेको देखिन्छ। त्यस कारणले गर्दा तपाईँहरू सम्पूर्णमा के अनुरोध छ भन्दाखेरि तपाईँहरू अझै पनि यो नयाँ बनाउँदाहरूको पछि नलाग्नुहोस्, जुन यो धरौटेहरूको पछि नलाग्नुहोस्। यदि उहाँहरूले अर्को नयाँ भाष्य निकाल्नु भएको छ, हिजोसम्म को धेरैजना मान्छेहरू धरौटीमा रिहा भएको छन्, तिनीहरूलाई के भन्नुहुन्छ भने उहाँहरू अपराधी हुन्। तर रवि लामिछाने धरौटीमा निस्किँदाखेरि क्लिन चिट पाएको अरे। यो कस्तो भाष्य हो? यो भाष्य अराजक समूहको नायके, सभापतिका नायके र एउटा संसद भएका मान्छेहरूदेखि नै आएको कतै पनि सुहाउँदैनन्। त्यसकारण फेरि पनि भन्न चाहन्छु, तपाईँहरूकै समयमा पनि अधिवक्ता छन्, अरू समूहमा पनि अधिवक्ता छन्, तर अझै फेरि भन्छुन् कि कानुन व्यवसायको कुनै पनि पार्टी हुँदैन। उहाँहरूको बहस गर्ने धर्म हो, चाहे वादीको तर्फबाट होस् कि प्रतिवादीको तर्फबाट होस्। नभए फेरि पनि भन्छु, के भन्छु भने यदि पार्टी हेरेर बहस गर्ने थियो भने वरिष्ठ अधिवक्ता रमन श्रेष्ठज्यूले रवि लामिछानेको पक्षबाट मुद्दा कदापि हेर्ने थिएन होला।
त्यसका लागि हामी कानुनका विद्यार्थीहरू घोर निन्दा गर्दछौँ र दोषीलाई यहाँ जो जो पनि व्यक्तिहरू हुनुहुन्छ, जो जो पद अथवा जुनसुकै पदका अथवा जुनसुकै पार्टीका हुनुहुन्छ त्यहाँ तिनलाई चाहिँ कानुनको दायरामा ल्याउनु पर्दछ र सम्बन्धित निकायको चाहिँ ध्यान जानुपर्दछ।
होसियार,
होसियार, होसियार,
अराजकहरू होसियार,
होसियार, होसियार।
कानुन व्यवसायलाई पिट्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
कानुन व्यवसायलाई पिट्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
कानुन व्यवसायलाई पिट्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
पिट्नेलाई कारबाही गर,
कारबाही गर, कारबाही गर,
अराजकहरूलाई कारबाही गर,
कारबाही गर, कारबाही गर,
अराजकहरूलाई कारबाही गर, अराजकहरूलाई कारबाही गर,
कारबाही गर, कारबाही गर, कारबाही गर, कारबाही गर।
कानुन व्यवसायमाथि हातपात गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
कानुन व्यवसायमाथि हातपात गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
कानुन व्यवसायमाथि हातपात गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
अराजकहरू होसियार,
होसियार, होसियार, होसियार, होसियार,
अराजकहरू होसियार, अराजकहरू होसियार,
होसियार, होसियार। दोषीलाई कारवाही गर, कारवाही गर, कारवाही गर, दोषीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। कानुन व्यवसायमाथि हमला मान्य छ, मान्य छ। कानुन व्यवसायमाथि आक्रमण अमान्य छ, अमान्य छ, अमान्य छ। कानुन व्यवसायमाथिको आक्रमण अमान्य छ, अमान्य छ, अमान्य छ। निलो क्रान्ति होइन, स्वतन्त्रता चाहियो। निलो क्रान्ति होइन, स्वतन्त्रता चाहियो। निलो क्रान्ति होइन, स्वतन्त्रता चाहियो। कानुन व्यवसायलाई सुरक्षा गर, सुरक्षा गर, सुरक्षा गर। कानुन व्यवसायलाई सुरक्षा गर, सुरक्षा गर, सुरक्षा गर। कानुन व्यवसायलाई पिट्न पाइँदैन, कारवाही गर, कारवाही गर, कारवाही गर। निलो क्रान्ति होइन, स्वतन्त्रता चाहियो। निलो क्रान्ति होइन, स्वतन्त्रता चाहियो। कानुन व्यवसायलाई सुरक्षा गर, कानुन व्यवसायी पिट्न पाइँदैन, पाइँदैन, पाइँदैन। कानुन व्यवसायीलाई पिट्न पाइँदैन, पाइँदैन, पाइँदैन। कानुन व्यवसायीलाई सुरक्षा गर,
सुरक्षा गर, सुरक्षा गर।
निलो क्रान्ति होइन, स्वतन्त्रता चाहियो,
स्वतन्त्र चाहियो, स्वतन्त्र चाहियो।
कानुन व्यवसायीलाई सुरक्षा गर, सुरक्षा गर,
सुरक्षा गर, सुरक्षा गर।
यो वकिलमाथिको आक्रमण होइन, न्यायालयमाथिको हमला हो।
हमला हो, हमला हो।
यो वकिलमाथिको आक्रमण होइन, अदालतमाथिको हमला हो।
हमला हो, हमला हो।
यो वकिलमाथिको आक्रमण होइन, अदालतमाथिको हमला हो।
हमला हो, हमला हो।
कानुन व्यवसायीलाई सुरक्षा गर,
सुरक्षा गर, सुरक्षा गर।
कानुन व्यवसायीलाई पिट्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
कानुन व्यवसायीलाई पिट्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
कानुन व्यवसायमाथि हातपात गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
दोषीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
दोषीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
कानुन व्यवसायमाथि हमला गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।